स्वागत छ सङ्गीत मोटो ब्लगमा। म सङ्गीत तपाईँको साथी। आज तपाईँहरूलाई यस्तो जग्गा लगेर जाँदैछु जुन चाहिँ जग्गाको नाम पनि राखिएको छैन र सायद नै कसैलाई त्यो जग्गाको बारेमा थाहा हुन सक्छ। र मेरो यात्रा पोख्रेबुङ बजारबाट सुरु हुन्छ र आज दिन एकदमै राम्रो, मजाले घाम लागिरहेको छ। र पोख्रेबुङ बजारदेखि 4 किलोमिटरको डिस्टेन्समा रहेको त्यो सुन्दर जग्गा आज म पनि एक्सप्लोर गर्नेछु अनि तपाईँहरूलाई पनि देखाउनेछु त्यस जग्गाको मनोरम दृश्य। र पोख्रेबुङ फाटकको अन्तिम छोर सलेम्बुङ फाटकबाट राइट टर्न लिएर हामी बस्तीतर्फको यात्रा गरिरहेका छौँ।
र यहाँबाट चाहिँ हाई स्कुल पनि पुग्छ, हाम्रो पोख्रेबुङको बोइज हाई सेकेन्डरी स्कुल। र आज चाहिँ एचएसको दोस्रो दिन र म सबैलाई एचएस जतिजना पनि उत्तीर्ण हुनुहुँदैछ है, सबैलाई हार्दिक शुभकामना अनि best wishes, best of luck. यो चाहिँ हो हाई सेकेन्डरी स्कुल। र हामी चाहिँ यहाँबाट चाहिँ लेफ्टतर्फ लागिरहेका छौँ। यो बाटोले चाहिँ हामीलाई सोझै 5 किलोमिटर 6 किलोमिटरको दुरीमा प्लुङदुङ पुर्याइदिइहाल्छ।
र पहिलो गाउँ हामीले भेट्नेछौँ पोख्रेबुङ बस्ती नम्बर 2।
सो अहिले चाहिँ म यहाँनिर बस्ती 2 नम्बर आइपुगिसकेको छु है। र यहाँसम्म चाहिँ बस्ती 2 नम्बर भन्दो रहेछ। एन्ड यहाँदेखि अलिक पर खोल्चा छ, त्यहाँदेखि उता चाहिँ 1 नम्बर पर्दो रहेछ। अनि त्यहाँदेखि उता चाहिँ प्लुङदुङको एरिया पर्दो रहेछ है। त्यहाँदेखि जुन चाहिँ डेस्टिनेसन अहिले तपाईँहरूलाई म लगेर जाँदैछु त्यो चाहिँ प्लुङदुङको क्षेत्रमा पर्दो रहेछ। सो तपाईँहरूलाई यहाँसम्मको यात्रा कस्तो लागिरहेछ है, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनुहोस् होला, म सङ्गीतको साथमा है। र पोख्रेबुङदेखि चाहिँ यहाँसम्म पुग्नुको लागि चाहिँ तपाईँहरूलाई 1 किलोमिटरको डिस्टेन्स ट्राभल गर्नुपर्ने रहेछ। तपाईँहरूलाई खालि 10 मिनट जस्तो लाग्नेछ बाटोको कन्डिसन अनुसार। यहाँनिर ट्याङ्की बनिँदो रहेछ हो। यो 1 नम्बर हो कि 2 नम्बर हो?
यो दुई उयो एक नम्बर।
यो सिमाना होला हौ, एक नम्बर हो यता चाहिँ।
हजुर, यो सिमानादेखि उता चाहिँ 1 नम्बर है।
हजुर,
ए ट्याङ्की चाहिँ के को लागि त?
यो वर्ल्ड ब्याङ्कको हो, वर्ल्ड ब्याङ्कको।
हजुर, वर्ल्ड ब्याङ्कको
हजुर, नयाँ स्किम हो नि, खेतीकै हो, खेतीकै हो कि, तर वर्ल्ड ब्याङ्कको हो।
नयाँ स्किम। ए हजुर, के हजुर, ए ए यहाँबाट चाहिँ पानी चाहिँ कहाँ लानुहुन्छ?
ऊ तल
यता चाहिँ के छ?
गाउँ छ नि।
ए गाउँमै लानुहुन्छ? ए हुन्छ। यो चाहिँ 1 नम्बर पर्यो, बस्ती 1 नम्बर। एकदमै मजाले स्ट्रिट लाइटहरू चाहिँ पहिलेदेखि नै यहाँसम्म लगाएको छ। किन भुकेको भाइ? सो यो खोला चाहिँ रेङ खोला भनिन्छ, तपाईँले देख्नु सक्नुहुँदैछ है रेङ खोला। र यहाँदेखि चाहिँ बाटो अलिकति बिग्रिएको रहेछ, यो बनाइहाल्नु पर्ने रहेछ यो बाटो चाहिँ, नभए चाहिँ अर्को सायद यही बर्खामा यसको काम तमाम हुनसक्छ है।
यहाँबाट चाहिँ प्लुङदुङ 3 किलोमिटरको डिस्टेन्समा रहेको छ। बडा यो जग्गालाई के भन्छ?
ऱ्याङ कहाँबाट आएको?
यो ऱ्याङ हो। बस्ती 1 नम्बर चाहिँ कहाँसम्म हो?
एक नम्बर बस्ती पोखरेबुङ, उयो खोलादेखि उता हो।
उयो जुन चाहिँ ऱ्याङ खोला छ नि, त्यहाँदेखि उता चाहिँ बस्ती 1 नम्बर, त्यो खोलादेखि यता चाहिँ ऱ्याङ पर्यो है।
एक नम्बर ऱ्याङ, ऱ्याङ प्लुङदुङ हो।
यो चाहिँ अब यहाँदेखि उता चाहिँ प्लुङदुङ पर्यो।
प्लुङदुङ।
ए
कहाँबाट आएको भाइ?
हजुर, म पोख्रेबुङको बडा, पोख्रेबुङ बजारकै हो।
कहाँनिर? बजारकै।
तपाईँको नाम के पर्यो?
मेरो राजेन्द्र,
राजेन्द्र। जस्तै यो ऱ्याङ गाउँ छ होइन, यो गाउँकै नाम होइन ऱ्याङ?
गाउँकै नाम।
गाउँकै नाम है। यहाँनिर कति घर जस्तो होला यो गाउँमा?
ऱ्याङमा चाहिँ म 29, 29।
29 घर छ, 29 घर छ है। अन्त यहाँदेखि चाहिँ प्लुङदुङ पर्यो।
प्लुङदुङ, यो प्लुङदुङ।
के गर्दैछ? हजुर छिर्नु पर्ने, रुख काटिँदै रहेछ नि त है।
एकैछिन।
ल घरको दाउराको लागि बडा कि काठको लागि?
यो काठ हो, अलिक घरमा चाहिएको छ कि नपुगेर हौ।
ए हजुर, ए नयाँ घर बनिँदैछ।
त्यही र त काठ कतिले पनि पुग्दैन हौ। लास्टमा यो लाखै हाल्नु पर्छ।
हजुर,
एक कच्चा
के को रुख पो यो?
हिल्टिक हौ।
ए हुन्छ बडा। सो गाइस, अब म चाहिँ अहिले ऱ्याङ पुगिसकेको छु। यो ऱ्याङको क्षेत्र चाहिँ प्लुङदुङपट्टि पर्छ। त्यहाँदेखि जुन चाहिँ यहाँ तल खोला छ, त्यहाँदेखि खोलादेखि अलिकति उता चाहिँ पोख्रेबुङ, त्यहाँदेखि खोलादेखि यता चाहिँ प्लुङदुङपट्टि पर्छ। त्यहाँदेखि मेरो पछि तपाईँले देख्दै गरेको सबै यो पोख्रेबुङको क्षेत्रहरू पर्दैछ है। त्यहाँदेखि यहाँदेखि चाहिँ ऱ्याङदेखि चाहिँ अब प्लुङदुङ स्टार्ट भयो। एन्ड अब यहाँदेखि चाहिँ अलिकति परसम्म मात्रै हामी जानुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ फल्स जुन चाहिँ हाम्रो डेस्टिनेसन आजको रहेको छ त्यो भेटिहाल्छ। एन्ड यहाँदेखि चाहिँ यहाँ ऱ्याङदेखि चाहिँ खालि 4 किलोमिटर अगाडि चाहिँ प्लुङदुङ छ है। र मेरो अगाडि तपाईँले देख्न सक्नुहुँदैछ है, मजाको लालीगुराँस फुलिरहेको छ। एन्ड यहाँबाट चाहिँ एन्टायर पोख्रेबुङ सबै यहाँबाट देख्न सकिन्छ, बस्तीहरूदेखि देख्न सकिन्छ है। त्यहाँदेखि माथिको बजार चाहिँ तपाईँले देख्नु गरेको चाहिँ त्यो हो पोख्रेबुङ बजार। कता हिँड्नुभयो होला नि आमाहरू?
स्कुल हिँडेर होइन, त्यहाँ ऊ गर्दैछ कि
स्कुल?
दबाई
डक्टर आउँछ अरे कि।
ए हजुर, कहाँ स्कुल? प्लुङदुङ भन्नुभएको?
होइन, उही माथि।
ए यहाँ माथि? ए यहाँ माथि तेर्सोमा छ नि है। ए
भाइ यति यहाँ बाटो
हजुर, यहाँबाट ओह्रालो कहाँ जान्छ अरे?
ऊ खोलासम्म पुग्छ।
खोलासम्म पुग्छ है। खोलामा झर्नाहरू केही छ अहिले पनि होला है?
छ छ छ छ बनाउँदैछ,
झर्नाहरू बनाउँदा होला।
ए बनाउँदैछ। ए ए ए बाटोहरू चाहिँ सब बनिसकेको छ।
बनिसकेको छ, देख्छ देख्नु
बाटो झर्नासम्म पुग्छ कि पुग्दैन?
बाटो त
पुग्दैन अरे, अलिक बाइक त साह्रो जाँदैन भन्दै थियो
ए हजुर,
अलिक ओह्रासम्म, आधा बाटोसम्म हुन्छ,
केटाहरूले, अप्ठ्यारो छ भने
ए अलिकति अलिकति त कति कति हिँड्नुपर्छ होला?
उयो परसम्म चाहिँ हिँड्छ होला, उयो परसम्म चाहिँ जान्छ होला।
हजुर, ए त्यहाँदेखि चाहिँ हिँडेर जानु पऱ्यो है।
अँ, त्यहाँ अफ छ भन्दै थियो, बाइक पर्छ अलिक त भन्दै थियो।
कतिको चाहिँ हिँडेर जानुपर्छ?
उयो
निकै पर्छ।
आधी घन्टा?
डाँडासम्म त छ होला बाटो होइन?
अँ,
आधी घन्टा हिँड्नुपर्छ?
पर्दैन है, पर्दैन
पर्दैन हौ त्यत्रो,
अलिक पर्दैन,
आधी घन्टा। कहाँ पर्छ आधी घन्टा?
त्यो उहीँतिर हो,
त्यो चाहिँ हिँड्नुपर्छ नि।
ए
त्यो उकालोमा चाहिँ बनिएको छैन त बाटो।
ए झर्ना चाहिँ कस्तो छ? ठुलै छ?
ठिकैको।
ठिकै।
ठिकैको। झर्नाको नाम के हो झर्नाको?
कहाँबाट आयो तिमी?
म पोख्रेबुङको हो।
ए
त्यो झर्ना छ अरे भनेर हामीलाई थाहै छैन, अब पोख्रेबुङको मान्छेलाई थाहै छैन अब।
ए
पोख्ने मान्छे आएर पनि पिकनिक खाएर पनि गयो अस्ति।
ए हजुर, यहाँ हजुर झर्नाको नाम चाहिँ के हो?
बनाउँदैछ के भन्छ?
खै कुन त नि के हो,
झर्नाको नाम त कुन के रहेछ?
त्यही डुवाङ्रे खोला भन्थ्यो, डुवाङ्रे।
डङ्ग्रे खोला अरे। हजुर,
अनि खोलाको नाम चाहिँ डुवाङ्रे,
त्यो हजुर त्यो खोलाको नाम चाहिँ के भन्नुभयो?
डङ्ग्रे खोला।
डुवाङ्रे खोला भन्छ, डुवाङ्रे,
डङ्ग्रे खोला?
डङ्ग्रे भन्छ।
डङ्ग्रे खोला है।
डुवाङ्रे खोला।
त्यो खोलाको टुप्पो चाहिँ कहाँबाट आउँछ? माथि
माथि सुकेबाटै
सुक्यो सुक्योबाट।
सुकियाबाटै आउँछ है, सबै मैला पानीहरू।
मैला पानी चाहिँ झोडाहरू आउँछ नि।
ए हजुर,
मैला त बग्दैन अहिले त, बर्खामा चाहिँ
अहिले चाहिँ होइन कि बर्खामा चाहिँ
बर्खा हजुर। ए हजुर, डङ्ग्रे खोला अरे।
डुवाङ्रे,
हजुर, त्यहाँदेखि जुन चाहिँ यो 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 एरिया छ नि, यसलाई चाहिँ के भन्छ यिनीहरूलाई? यो ऱ्याङै पऱ्यो है। त्यहाँदेखि पुलुङदुङ ऱ्याङ पऱ्यो है।
पुलुदुङ नाम मात्रै
उयो खोला तरेपछि पुग्नु।
ए हजुर, यो पुलुङदुङ बस्ती नै पऱ्यो,
यो पुलुदुङै हो।
बस्ती।
बस्ती नै पऱ्यो है पुलुङदुङ है।
ब्लक चाहिँ एउटै हो कि नाम मात्रै भिन्दै राखेको, ब्लक त एउटै हो, पुलुदुङै।
ए हजुर, पुलुङदुङै हो है।
उयो तल खोला छ नि भाइ, तल रिङ खोला छ नि, त्यहाँदेखि यता चाहिँ
हजुर हजुर, त्यहाँदेखि यता चाहिँ पुलुङदुङ। अहिले चाहिँ म यहाँनिर डेस्टिनेसनको निकै नै नजदिक आइपुगिसकेको छु है। त्यहाँदेखि मेरो पछाडि तपाईँले देख्नुहुँदैछ एउटा बाटो ओह्रालो जाँदैछ, त्यहाँबाट चाहिँ अब कहाँसम्म पुग्छ म राइड गर्नेछु है। त्यहाँदेखि उता चाहिँ बाटो जाँदैन भन्दैछ नि त है, कतिको डिस्टेन्ससम्म जाँदैन हेर्नुपर्छ। एन्ड आज चाहिँ तपाईँहरूलाई झर्ना नदेखाइ चाहिँ हुँदैन होइन। सो हाम्रो क्षेत्रको सबै टुरिस्ट स्पटहरू हामीले एक्सप्लोर गर्नुपर्छ, अन्त बाहिरको मान्छेलाई देखाउनुपर्छ, सो that हाम्रो जग्गामा आएर टुरिस्टहरू है घुमोस् फिरोस् है, रेभेन्यू जेनेरेट गरोस् त्यहाँबाट, म त त्यही चाहन्छु है। र यो चाहिँ प्लुङदुङ ऱ्याङ भनिँदो रहेछ यहाँनिर चाहिँ। त्यहाँदेखि यहाँनिर दुईवटा घर रहेछ प्लुङदुङ, ए दुईवटा घर सरी प्लुङदुङमा चाहिँ दुईवटा गाउँ रहेछ, जस्तै तल्लो ऱ्याङ र माथिल्लो ऱ्याङ गरेर चाहिँ टोटल 36 घरहरू चाहिँ यहाँनिर रहेछ है। सो अब यहाँबाट ओह्रालो जाँदैछौँ हामी, कहाँसम्म पुग्न रहेछ हेर्दै गर्नुहोस् होला। सो गाइस, अहिले चाहिँ 11 बजेर 5 मिनट गइसकेको छ। लगभग यहाँबाट 4 किलोमिटर हो भने लगभग 2-3 किलोमिटरको डिस्टेन्समा चाहिँ तपाईँहरूले यो पोख्रेबुङबाट चाहिँ 3 किलोमिटरको डिस्टेन्समा चाहिँ तपाईँहरूले यो डेस्टिनेसन पाउनुहुन्छ है। त्यहाँदेखि सुकियाबाट आउनुभयो भने चाहिँ प्लुङदुङ भएर प्लुङदुङ सुकिया, सुकियाबाट प्लुङदुङ, प्लुङदुङ जुन चाहिँ तपाईँको यो यसको एन्ड छ त्यहाँबाट चाहिँ यता तपाईँहरू यता आउनुपर्ने हुनेछ। लो let's hit the road. र यो रोड चाहिँ भर्खर भर्खर बनाइएको रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। र यो चाहिँ फल्स जाने बाटो, र कहाँसम्म चाहिँ यो बाटो जाँदो रहेछ हेरौँ है। छ
प्रोसेस अब त्यही त बाटो त्यो उँधो जाँदैछ, अब त्यहाँ मुनिबाट पन्नी रोड जान्छ, त्यहाँबाट त्यहाँनिर यस्तो बनिन्छ प्रोटेक्सन।
हजुर,
अन्त त्यो रुखहरू काटेर त्यो साफसफाइ हुँदैछ, हामी नै हो नि त गर्ने।
हजुर, तपाईँहरू हो गर्ने, मतलब यो चाहिँ कसले गरेको?
त्यो यो मेन चाहिँ बिकी र रोशन क्या, बिकी एन्ड रोशन
हजुर, बिकी एन्ड रोशनले गर्दैछ।
दुई भाइ चाहिँ सरदारहरू,
सरदारहरूले चाहिँ यसलाई बचाउनुको लागि चाहिँ गर्दैछ है, है गर्दैछ है।
संरक्षण चाहिँ उनीहरूले गर्दैछ।
त्यो चाहिँ कसरी गर्नुभएको? उनीहरूले आफ्नै गर्नुभएको कि कसले जिटिएले दिएको हो कि
अब अहिले त यसको कुनै फन्ड आएको छैन, यही बाटोकै उनीहरूले चाहिँ अलिअलि बचाएर त्यतातिर हल्का उयो गर्दैछ हो, पछि हाल्ने कुरा चाहिँ छ हो।
फन्डहरू आएको छैन? ए हजुर, राम्रो गर्दो रहेछ नि त। अँ त्यहाँदेखि जुन चाहिँ यो रोड आउँदैछ, यो रोड त उयसकै हो,
यो त तपाईँको यो पछि ग्रामीण योजना क्या हो त्यस।
त्यो प्रधानमन्त्री स्किमै हो। अँ त्यही है। त्यहाँदेखि यहाँ चाहिँ के बनाउनु भएको तपाईँहरूले? यो चाहिँ के हो यो चाहिँ?
यो चाहिँ सानो स्विमिङ पुल जस्तो, मतलब यहाँ अब मूर्ति सुर्तीहरू बस्छ पछि हो।
ए अँ,
अन्त यहाँनिर
यो सानो नानीहरू यसो नुहाइधुवाइ गर्ने
अब
स्विमिङ पुल जस्तो बनाउनुहुन्छ है।
हजुर।
अँ, त्यहाँदेखि अरू केही छ तपाईँहरूले गर्दै रहेको?
यहाँ हुँदैछ अझै यहाँनिर अब पार्कहरू।
यो चिल्ड्रेन पार्कहरू हुन्छ भन्ने कुरा चाहिँ छ।
ए हजुर हजुर, गएँ तल पनि गएँ कि।
खोलामा जानु हो, खोला छ।
त्यहाँदेखि ओह्रालो जाने बाटो छैन रहेछ है।
त्यो हो, त्यही फुटपाथकोहरू लागि चाहिँ उनीहरूले अब सेकेन्ड प्रोसेस हालेको छ, त्यो प्रोटेक्सन त्यो दिनुको लागि।
अँ
मेन त यहाँको सुन्दरता नै त्यो हो नि त, झिल त्यो मतलब फल्स हो।
अँ
त्यो फल्सलाई नै चाहिँ उनीहरूले डेकोरेट गर्नुको लागि चाहिँ यो रोड हालेको पहिला।
अँ अँ
अब यो रोड पास भयो, अब त उहाँहरूले सेकेन्ड स्किम हाल्ने कुरा छ। अब योबाट बचेकोले चाहिँ अहिले बिचरा उनीहरूले दुःख सुख गर्दैछ हो।
अँ कसले भन्नुभयो? रोशन र को भन्नुभयो?
बिक्की।
रोशन विकी। कहाँको उहाँहरू चाहिँ? छ अरे भन्दैछ नि त। ए यहाँबाट चाहिँ ओह्रालो रहेछ नि त। सो हामी यो गाडी यहीँ राख्नेछौँ, हेर्नेछौँ पहिला बाटो के कस्तो छ, त्यहाँदेखि मात्रै उता जाने प्रयास गर्नेछौँ है। र यस्तो यस्तो खतरा खतरा बाटो रहेछ यहाँ चाहिँ, तपाईँले देख्नु सक्नुहुन्छ। यसलाई चाहिँ चिरेर चाहिँ खराब ढङ्गले चाहिँ बनाएको रहेछ, एकदमै उकालो बाटो। त्यहाँदेखि ओह्रालो हेर्दाखेरि चाहिँ अब्बालो ओह्रालो चाहिँ हेरि नसक्नु रहेछ आम्मामामा हाइट। र गाडी म यहीँ राख्नेछु है। एन्ड यो उकालो गयो भने चाहिँ खै कता पुग्छ, I have no idea. ओह्रालो दा, ओह्रालो है, ओह्रालो है। हजुर, उकालो गयो भने चाहिँ कहाँ पुग्छ? ए हजुर, फल्स चाहिँ ओह्रालो होइन? ए हुन्छ। र यहाँबाट उकालो नजानु पर्दो रहेछ, यहाँबाट यस्तो जानुपर्ने रहेछ। ए बाटो चाहिँ लगभग बनाइसकेको रहेछ, तर अन्डर कन्स्ट्रक्सन रहेछ, तपाईँले देख्न सक्नुहुँदैछ यहाँनिर है। र यहाँबाट चाहिँ ओह्रालो जानुपर्ने रहेछ। यसलाई है फल्स यहाँबाट तपाईँले देख्न सक्नुहुँदैछ है। तर यहाँबाट जाने बाटो चाहिँ कता छ? अब यहाँबाट चाहिँ यस्तो यस्तो यस्तोमा चाहिँ कसरी जानु लु भन्नुहोस् त। अब फल्स चाहिँ एकदमै राम्रो रहेछ होइन। त्यहाँदेखि बर्खाको टाइममा चाहिँ एकदमै हेभी यहाँनिर फल्स एकदमै हेभी यहाँसम्म आउँछ अरे बर्खामा चाहिँ। तर अब यहाँबाट जाने बाटो चाहिँ छैन रहेछ। अब यहाँसम्म चाहिँ आइपुग्यो, फल्स देखियो यहाँबाट होइन, तर जानु चाहिँ कताबाट? अब त्यहाँ त्यो फल्समा चाहिँ जाने जग्गा बाटो चाहिँ कहाँनिर छ खै? आहा, यहाँ त अन्त यस्तो प्रकारले जानुपर्ने रहेछ अन्त। खै कताबाट जानु यहाँ त? गाइज बाटो चाहिँ छैन रहेछ यहाँबाट जाने ओह्रालो चाहिँ है, फल्ससम्म पुग्ने बाटो छैन रहेछ। र पनि अलिकति खोज्ने प्रयास गरिरहेको छु म चाहिँ यहाँनिर है। यहाँबाट ओह्रालो जाँदाखेरि चाहिँ के कस्तो हुँदो रहेछ भनेर तपाईँले देख्न सक्नुहुँदैछ। यस्तो डेडली जग्गा छ यहाँनिर चाहिँ हो। अनि यताबाट एउटा बाटो गएको जस्तो त मलाई लाग्दैछ, तर पनि ए झरी गयो भने त खतम हुन्छ। त्यहाँबाट गएपछि त्यता गएको जस्तो लाग्दैछ मलाई हो। र पनि यस्तो यस्तो यो चाहिँ बर्खाले गर्दाखेरि रहेछ हौ, पानी चाहिँ यस्तो भएको चाहिँ यताबाट जानु पर्दो रहेछ। हाइट हो, एकदमै डेन्जर रहेछ यहाँ चाहिँ। र अब यहाँसम्म आइपुगेर त अब तपाईँहरूलाई तल नलगी त जाने कुरै छैन है। यहाँ चाहिँ खनेको बाटो रहेछ हौ, यसरी खनेको बाटो रहेछ र जङ्गल जङ्गल हिँडेर जानुपर्ने रहेछ। आहा, तर मैले बाटो त ठिक राम्रो चुनेको छु यहाँनिर, बाटो त खनेकै चुनेछु कि हैट। यस्तो छ नि त, यस्तो खतरनाक खतरनाक बाटो है, देख्न सक्नुहुनेछ। यस्तो डेन्जर डेडली बाटोमा चाहिँ मान्छेहरू पिकनिक खेल्नु चाहिँ कसरी आयो होला, म त्यो सोच्दैछु त्यहाँनिर चाहिँ। चप्ली लगाएर आएको चाहिँ ठिक भएछ, किनभने जुत्ता भए चाहिँ एकदम मैला हुन्थ्यो। बे के भन्छ। So this is it guys, यस तपाईँले देख्न सक्नुहुँदैछ है खोला अनि झर्ना ऊ माथिनिर है। सो यहाँ चाहिँ एकदमै कन्ट्रोलले आउनु पर्ने रहेछ। ऊ झन्डै गएँ होइन माटोमा, अब कसो होइन, छ्या आइट हैया, कन्ट्रोलमा आउनु पर्ने रहेछ है। यहाँनिर कन्ट्रोल खोयो भने चाहिँ गयो खेरो। र झर्नाको एकदमै नजदिक आइपुगिसकेको छु म चाहिँ अहिले, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है। झर्नाको निकै नै नजदिक आइपुगिसकेको छु। अनि यहाँनिर चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने रहेछ हैट। ओहो, र म त माथि ऊ माथिबाट आएको, ऊ माथिबाट डाँडाबाट आइपुगेको। So this is it guys, यो चाहिँ हो झर्ना, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है। यहाँनिर अम्बो होइन, कहाँ माथि माथिबाट आइदिएको रहेछ। र यो चाहिँ डोङ्री खोला, डोङ्री खोलाको झर्ना तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ है यहाँनिर यसरी। सो गाइज अहिले चाहिँ म झर्ना पुगिसकेको छु है। र मेरो पछाडि तपाईँले देख्नुहुँदैछ झर्ना, डोङ्रे खोलाको झर्ना है। र यो झर्नाको नाम चाहिँ अहिलेसम्म करण गरिएको छैन रहेछ, नामकरण गरिएको छैन रहेछ है। जहाँसम्म मैले इन्फर्मेसन कलेक्ट गरेँ है, यो चाहिँ डोङ्री खोलाको चाहिँ झरना रहेछ। सो यो झरनाको नाम चाहिँ अहिलेसम्म केही राखिएको छैन रहेछ र तपाईँहरूले के सजेस्ट गर्नुहुन्छ है, यो झरनाको नाम चाहिँ के हुनुपर्ने हो, यो झरनाको नाम चाहिँ के हुनुपर्ने हो, तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु सक्नुहुन्छ। र अलिकति तपाईँहरूलाई पनि देखाउने प्रयास गर्नेछु यो डोङ्री खोलाको झरनाको अलिकति भ्यू। सो गाइस, तपाईँहरूले यहाँबाट चाहिँ झरना एकदमै राम्रोसँगले भिजिबल हुँदो रहेछ, मजाले हेर्नु सक्नुहुन्छ यहाँबाट चाहिँ। तल नझरी पनि तपाईँहरूले यहाँबाट हेर्नु सक्नुहुन्छ। तल झर्नुभयो भने त झन् राम्रो, तर अलिकति परिश्रम गर्नुपर्ने हुन्छ। यहाँसम्म चाहिँ बाटो आइसकेको रहेछ। एन्ड यहाँदेखि तल चाहिँ तपाईँहरूले हिँडेर आफ्नो खुट्टालाई कष्ट दिएर तपाईँहरूले तल झर्नुपर्ने हुन्छ, तर अलिकति होसियारले, किनभने अलिकति डेन्जर रहेछ, स्लोप एकदमै स्लोप छ। एन्ड त्यही हो, तपाईँहरूलाई पनि म यहाँ आएर यो जग्गालाई भिजिट गर्ने रिक्वेस्ट गर्छु है। त्यहाँदेखि आफ्नो जग्गालाई प्रमोट गरौँ, आफ्नो जग्गालाई भरपुर प्रमोट गरौँ, अरू मान्छेहरूलाई, अरू टुरिस्टहरूलाई पनि हामी एट्र्याक्ट गर्न सकौँ है। अरूले पनि चाल पाओस् कि हाम्रो जग्गामा पनि, हाम्रो क्षेत्रमा पनि यस्तो खालके राम्रो राम्रो ठाउँहरू, टुरिस्ट स्पटहरू छ भनेर है। र तपाईँहरूलाई यो ब्लग कस्तो लागेको छ र मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। म सङ्गीत, तपाईँहरूको साथी, फेरि अर्को एपिसोड, अर्को ब्लग ल्याउने बाचा सँगसँगै आजको लागि बिदा माग्छु। नमस्ते,